नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, हजुरलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि है मेरो भ्युवर्सहरूले हेरिराख्नु भएको होला, आज चाहिँ सबुनामा चाहिँ के हो, नेपाली ड्रेस पो लगाइरहेको छ है भनेर सोचिराख्नु भएको होला साथीहरू। आज चाहिँ हो मेरो एकदमै एकदमै ठुलो ठुलो भन्दा पनि ठुलो चाड। अनि आज त अब फेरि तपाईँले सोच्नुहुन्छ होला अहिले त केही पनि होइन, आज यो बहिनीको कुन चाहिँ के चाड हो भनेर सोच्नु हुँदै होला है। अनि अब मेरो लागि चाहिँ म चाहिँ के सोच्छु भन्दाखेरि चाहिँ सधैँ आइरहने चाहिँ बार भयो है, अनि कहिलेकाहीँ आउने चाहिँ चाड भयो मेरो लागि चाहिँ होइन। अनि म चाहिँ अब हजुरहरूलाई कतिजना चाहिँ थाहा छैन भने म भन्छु है, म चाहिँ जिमहरू जान्छु अनि म डाइट पनि एकदमै बस्ने गर्छु होइन। अनि मेरो लागि चाहिँ है यस्तो खानेकुरा भयो है, बाहिरको कुरा भयो, अलिकति जङ्क फुडहरू भयो होइन, आफू हुन्छ नि त, त्यस्तोहरू चाहिँ म कहिले काहीँ खाने गर्छु। अब हुन्छ 5 महिना, 6 महिना, 4 महिना पनि हुनसक्छ कोही बेला है, कोही बेला धेरै पनि जानुसक्छ। अनि मैले चाहिँ आज चाहिँ मेरो चाड हो भन्दाखेरि चाहिँ अब एउटा चिट डेलाई चाहिँ म एउटा चाडको रूपमा मनाउँछु है। किन भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ एकदमै स्पेसल हुन्छ, किनकि आफूले है कुनै कुरोलाई सेक्रिफाइस गरेर है आफ्नो हेल्थलाई केयर गरेर मेन्टेन गरेर अगाडि बढ्नु भनेको त ठुलो कुरा हो नि त होइन। कतिवटा कुराहरू हामीले चाहेको कुराहरू पनि हामीले अब हुन्छ सेक्रिफाइस गरेको हुन्छ, तर केही छैन, अब त आदत पनि भइसकेको छ। त्यो होइन कि ए त्यो कुरालाई सोचिरहने होइन नि त। जस्तै अब हाम्रो है एउटा चाड आउँछ, दसैँ दिवाली भयो होइन, तर हामीले कहिलेकाहीँ सोच्छ क्या दसैँ त आज भए पनि हुन्थ्यो नि, भोलि भए पनि हुन्थ्यो नि, हुँदैन नि त। तर त्यो दसैँको पनि एउटा टाइम हुन्छ, तिहारको पनि एउटा टाइम हुन्छ। त्यस्तै हो मेरो पनि एउटा चाड मनाउने, एउटा चिट डे मनाउने चाहिँ एउटा चाड हुन्छ। र आज मैले चाहिँ यस्तो सोचेको थिएँ है, अब कोही बेला म यसो कोरियन फुडहरू खानु जान्छु नि त, अन्त यसो कोरियन फुडहरू खानु जाँदा हामी कुनै रेस्टुरेन्टमा जाँदाखेरि या कुनै क्याफेमा जाँदाखेरि हामीले होइन अब कोरियन डिस खाँदैछ भने कोरियन ड्रेस गरेर जान्छौँ नि त होइन। अनि आज चाहिँ मैले सोचेँ एकदमै एउटा अब के हुन्छ नि त आफ्नो नेपाली एउटा डिस खाऊँ भनेर चाहिँ मैले एकदमै सोचेको। अनि खाना मात्रै किन नेपाली खाने त होइन, ल भन्नु त, खाना मात्रै किन नेपाली खाने त, यसो ड्रेस पनि नेपाली गरौँ, नेपालीको छोरो हो होइन, छोरो होइन छोरी हुँ म, जय गोर्खे भनेको जस्तै। अनि के भन्छ, म चाहिँ लाइफमा कुनै कुरो रिग्रेट गर्नु चाहन्न क्या, मलाई इच्छा भएको चिज म गरि नै हाल्छु, म चाहिँ त्यस्तो खालके हो नि। तर इच्छा पनि यस्तो खालके गर्नुपर्छ जुन कुरा चाहिँ मैले पुऱ्याउन सक्छु, त्यो हुनै नसक्ने इच्छा गरेर मैले त्यो पुरा चाहिँ गर्न सक्दिनँ, तर हुनु पऱ्यो नि त है, सबै दिमाग मन सबै लिएरै हिँड्नुपर्ने हुन्छ। र मलाई इच्छा थियो क्या होइन, फेरि म पनि यस्तो पनि सोच्छु क्या, यो मलाई जाँगर कहाँबाट आएको होइन, अहिले यस्तो गर्मीमा साडी लगाएर ए यस्तो लगाएर चाहिँ फेरि कहाँबाट जाँगर आएको होइन। तर म चाहिँ यस्तै हो साथीहरू, म चाहिँ एकदम बिन्दास मान्छे हो होइन, मलाई चाहिएको कुरा म गरिहाल्छु है। ल बेसी बोल्यो होला होइन। अनि के भन्छ अब यसलाई अब मुकबाङै भन्छु होइन। अब मुकबाङ भनेको चाहिँ अब कतिजनाले चाहिँ अब एकदमै डरलाग्दो खाने यस्तो खाने हेर्नुहुन्छ होइन। मेरो खाना मेरो मुकबाङ देखेर हजुरहरूलाई बोरिङ हुन्छ होला, तर यो पनि मेरो लागि बहुत ठुलो कुरा हो। यो कसरी खानु म त्यो आँट अहिलेसम्म मलाई आएको छैन होइन, यो पनि मेरो लागि एकदमै ठुलो कुरा हो। ल त है, अब चाहिँ एकदम देर नगरिकन नेपाली पारामा म सेलरोटी चपाउँछु भनेको जस्तै। अनि आजको मेरो मुकबाङमा चाहिँ के छ म हजुरलाई एकदम देखाउँदै भन्नेछु है। आजको मेरो मुकबाङमा छ एकदमै फर्स्ट छ स्पेसल हाम्रो नेपालीको सेलरोटी, एकदमै टेस्टी, एकदमै टेस्टी। अनि सेकेन्ड छ यहाँ छ आलुदम होइन। अन्त यो आज चाहिँ फेरि एकदमै स्पाइसीहरू पनि थपेको छु। My God, म जान्दिनँ कि मैले सोचेको पनि छुइनँ कि अब बादमा यसको असर चाहिँ के हुन्छ भनेर। अनि अर्को चाहिँ छ मेरो यहाँनिर चिकन होइन, यहाँनिर चाहिँ छ मेरो चिकन। अब अरू त म पर्कहरू केही पनि खाँदिनँ, त्यही भएर चाहिँ मैले चिकन नै लिएको। अनि यहाँनिर छ तपाईँहरूको यो गुन्द्रुकको अचार होइन, अनि यो दुई ठाउँमै राखेको। अनि यहाँ चाहिँ छ मेरो लोकल रक्सी।
अभी मजा आएगा ना भिडू।
गाइस जस्ट प्र्याङ्क गरेको है, जिस्केको है। यो चाहिँ मेरो के अरे पानी हो नि, फेरि अब यसो अड्किन्छ होला भनेर चाहिँ मैले पानी राखेको। ल त गाइस, अब चाहिँ म सुरु गर्नेछु मेरो नेपाली तरिकामा नेपाली खाना। ल त साथीहरू, अब चाहिँ म खाएको पहिला म सुरुमा खानेछु साउनीको भट्टीको लोकल रक्सी।
पानी हो है गाइस। अनि म चाहिँ खाने छु सेलरोटी। ओ my God, साँच्ची नै भनेको कि मलाई यो सेलरोटीको गाइस, योभन्दा पनि अझै यो त झन् त्यो चामल कुटेको हुन्छ नि त, यो त्यो बिरिरिरी भएको क्या, हेर्नुहोस् है। आहा, यसको टेस्ट मैले बिर्सेको कति भयो मलाई थाहा पनि छैन। ल पहिला बाइट चाहिँ हजुरहरूसँग है, बाँडीचुडी खानु पऱ्यो नि त है। ल लिनुहोस् हजुरहरूलाई, खानुहोस् ल। आलुदम खानुहुने कि मासु लिनुहुने पहिला, कि अचार लिनुहुने है सबै? ल पहिला मासु पनि यसो चोपौँ, आलुमा पनि चोपौँ है। यो केसले चाहिँ अलिक डिस्टर्ब गर्यो। साँच्ची नै मलाई रुनु मन पर्दैछ। तिमीलाई थाहा छ मैले तिमीलाई कति मिस गरेँ भनेर? सेलरोटी यस्तो मिठो छ कि, यस्तो मिठो छ। मासु चाहिँ योपालि त मैले पिरो पिरो बनाएको छु क्या, पिरो पिरो क्या मेलामा ओभरै पिरो हुन्छ क्या। ह्या नक्कल पारेर केस उयो गरेको अप्ठ्यारो। जिन्दगीमा के छ र होइन, मरिलानु, आज छ कि भोलि छ। अब मैले आज मलाई नेपाली डिस खानु मन थियो होइन, मैले नेपाली डिस यत्तिकै पनि खान सक्थेँ नि त होइन। फेरि मैले भोलि सोच्थेँ कि आहा मैले नेपाली लुगा लगाएर खाएको भए पनि हुन्थेछ भने। भइसकेर किन रिग्रेट हुनु, बरु त्यही यसरी साडी बेटार्यो टक्कै कस्तो कपाल झारेको। आमा कसो खानु यो, चाख्नु त पिरो छ हो। यो गुन्द्रुकको अचार झन् यस्तो मिठो छ कि हाम्रो भाउजूले बनाउनु भएको, अहिले गुन्द्रुक नखानेलाई पनि लोभाइदिन्छ। अमिलो अमिलो खालको हुन्छ नि क्या। ल आज त मजाले खाइन्छ, भोलि चाहिँ के हुने हो। मैले यसमा अझै सब्जीहरू प्लस गरौँ भनेर सोचेको थिएँ कि फेरि होइन म सक्दिनँ, आँटा होइन, अब त्यो कम्ती कम्ती खाने बानी सकिँदैन। पुरा सेलरोटी यस्तो मिठो, मासु आलुदम कस्तो मिठो। मलाई दसैँ दिवालीतिर गएर खान्छ नि। यसो लाग्दैछ। सेलरोटी र मासुको कम्बिनेसन कम्ती दामी हुँदैन फेरि। नेपाली पारामा हड्डी पनि चबाइदिन्थ्यो, होला दाँत भाँचिन्छ। सेलरोटी चाहिँ के मिठो। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, छोरी मलाई म जस्तो माया चाहिन्छ। यत्तिकै त फेरि डान्स गर्दै खानुपर्ने हुन्छ नि। मलाई मासु साह्रै मन पर्छ। पिस पनि सानो सानो गऱ्यो भने खानु सजिलो है रोटीसँग क्या। आजको मेरो चाड चाहिँ चाँडै हुने रहेछ, हप्ता दिनसम्म याद आउने रहेछ। आम्मामा पिरो 6-7 महिनाको लागि खाइदिउँ न आज। पिरो चाहिँ फेरि मलाई खानै सक्दिनँ फेरि।
अब के गर्नु, कोही कोही बेला त यसो खाइदिउँ भनेको त, तर टाढो चाहिँ बिग्रिन्छ जस्तो लाग्छ। म त बेसी आलुलाई भन्दा ज्यादा यसलाई माया गर्दैछु त हौ। यो त अझै धेर पिरो भएछ क्या, यो भन्दा पनि। यति मिठो बनाउनु भएको छ, तर पिरो चाहिँ किन हाल्नु भएको यति साह्रो भाउजू? यसरी केराको पत्ता पनि मैले निकै खाँदैछु आजकल। केराको पत्ता चाहिँ मजाले धोएर चाहिँ टक्कै खाना हालेर खानुपर्छ साथीहरू। यस्तो दामी रुच्छ कि झन् त्यो अब त्यो ग्रेभीहरू हुन्छ नि त यहाँ यसरी चाट्नु पऱ्यो कि आम्मामा। चाड त चाड, अत्याचारै चाड मनाएर मैले सब्जी भन्दा पनि बेसी रोटीमा फोकस छ त मेरो। सब्जी पनि खान्छ। खै यो लोकल रक्सीले पनि भेट्दैन, कस्तो खालको रक्सी ए लोकल। आ नाकतिर लाग्यो, टिस्यु ल्याउनु पनि बिर्सेछ। अब यो लास्ट छ, खाउँ कि नखाउँ भयो होइन। रोटी चाहिँ यस्तो भयो कि टेस्टी होइन। अब 6 महिनाको लागि 6 महिना हुन्छ कि अब वर्ष दिन हुन्छ कि कहिले हुन्छ, खाइराखौँ भनेर। सब्जी भन्दा पनि बेसी मलाई रोटी खाइदिएँ। खानु पनि पर्ने, पिरो पनि हुने के रहेछ। अब चाहिँ यो खायो नि नाच्छु नाच्छु अनि सुत्छु भनेर। अब यो मैले कहिलेसम्मको लागि खाइरहेको। अब मैले लास्ट सानो टुक्रा छ होइन, यसको लागि एउटा गाना। मैनू बिदा करो, मैनू बिदा करो, कहिलेसम्मलाई बिदा करो। कस्तो डरलाग्दो बुढी यत्रो भइसक्यो, मासु त जाक्कै छैन। अगाडि अगाडि त मैले मासुलाई मात्रै फोकस गरेको थिएँ, रोटी मिठो भएर नि। कस्तो मिठो बास्ना आयो रोटीको। आदत छैन क्या पिरो खाने। तिमी कहाँ जान्छौ हौ? मलाई कस्तो हुँदैछ भने नि आज चाहिँ म चाहिँ अर्कै दुनियाँमा छु होइन। मेरो एकदमै आज एकदमै ठुलो चाड मनाइरहेको छु मैले। मेरो ब्याकग्राउन्डमा एकदम दामी दामी गानाहरू बजिरहेको छ होइन। कसैले ताली बजाइरहेको छ, कसैले नाचिरहेको छ, कसैले गीत गाइरहेको छ, कसैले खाइरहेको छ, त्यो चाहिँ म हो होइन। मलाई चाहिँ त्यस्तो फिल भएको है। फेरि म चाहिँ यस्तो गरेर खान्छु, तपाईँहरू चाहिँ जान्दिनँ म होइन। फेरि गर्नु नगर्नु आफ्नोमा हुन्छ। मजा लागिरहेको छ, मजा लागिरहेको हुन्छ नि। अब यस्तो नेपाली साडी लगाएर सेलरोटी आलुदम खानु पाउँदा ला। छ्या, कस्तो सरम त। आया। ल साथीहरू, अब म चाहिँ नखा भन्दै ओभर।
ओभर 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 ओभरै भएछ। सरी, माफ गरिदिनुहोस्, तपाईँले खाँदै हेरिराख्नु भएको होला, तर मलाई पनि त खाँदा खाँदै आएको, मेरो के दोष भन्नु त। यो भट्टीको के अरे त्यो के भन्छ हौ, साउनीको भट्टीको लोकर गाइस के झऱ्यो याद छ? टिका पनि झऱ्यो। अब त्यो चाहिँ त्यो बडीहरू सबै तन्किँदैछ क्या हो। अब चाहिँ भयो तँलाई भयो भन्दैछ। यो त्यो पसिना आएर होला हौ सायद के, त्यस्तो लाग्यो मलाई। गाइस है फेरि कस्तो हुन्छ नि यो गुन्द्रुक छोड्नु नमन पर्ने, खाँदा पनि पिरो हुने, तर जतिले पनि पिरो खानुहुन्छ नि यो चाहिँ फेरि यस्तो दामी छ क्या। लो मेरो ब्युटिफुल भ्युअर्स, मैले चाहिँ खानु सकेको त्यति नै हो। मैले फोकस गरेँ रोटीलाई, जति सक्दो मैले खाएँ, मैले जति सक्दो खाएँ। यस्तो बेसी भुँडी भइरहेको छ, यस्तो बेसी। म अब कसरी हिँड्नु, म कसरी हिँड्नु, म के गर्नु? अनि म चाहिँ यस्तो सोच्छु, अब राल सिगान सबै भइहाल्यो होइन। अब पिरो चाहिँ यस्तो भइरहेको छ, त्यो मलाई मात्रै थाहा छ। अब भुँडी पनि पोल्दै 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 जाँदैछ। अब त्यो आदत छैन नि त मलाई पिरो खाने। आजको मेरो चाडले चाहिँ हप्ता दिन सम्झाउँछ जस्तो लाग्दैछ हो, तर केही छैन, चाड भनेको चाड हो नि त, रमाइलो त गर्नु पऱ्यो नि त, अलिकति धमाकेदार त हान्नु पऱ्यो नि चाडमा होइन। पटेका पड्काएको जस्तै हो यो मेरो पिरो खोर्सानी पड्काएको जस्तो पड्काएको मैले चाहिँ, त्यही हो। र साथीहरू, मैले जति कोसिस गरेँ, मैले खानु ट्राई गरेँ, मैले खाएँ, रोटी चाहिँ मैले डल्लै खाएँ जति थिएँ होइन। यहाँ रहेको चाहिँ एउटा टुक्रा होइन, मैले बरु सब्जीहरू खाइनँ, बरु मासुलाई अलिक भए पनि फोकस गरेँ। अब गुन्द्रुकहरू त अचार हो, अलिअलि खाएँ होइन। यो आलु त झन् यस्तो पिरो छ, यस्तो पिरो छ, नहीं दोबारा नहीं खाएंगे हम ऐसा पिरो, ऐसा झाला हम नहीं खाएंगे दोबारा। सो म अब यो जुठो हातमै है, म तपाईँहरूलाई दुई हात जोडेर म भन्दैछु है, तपाईँहरूले मलाई जति पनि माया गर्नुहुन्छ नि मेरो लागि त्यो ठुलो कुरा हो क्या। मलाई धेरैको भन्दा पनि कमकै भए पनि एउटा असल आफ्नो मनबाट एउटा रियल माया गर्नेहरू सपोर्ट हुनुहुन्छ भने मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो। अनि जतिले पनि मलाई भेट्दाखेरि है भन्नुहुन्छ, तिम्रो भिडियो यस्तो कति मनपर्छ, तिमीले यस्तो बोलेको, तिम्रो एडिटहरू सबै यस्तो कस्तो मनपर्छ भन्नुहुन्छ नि, मलाई यस्तो खुसी लाग्छ, यस्तो खुसी लाग्छ होइन। त्यो खुसी चाहिँ अब मिलियन भ्युज आउँदाखेरि खुसी त्यो अर्कै खुसी होला होइन, तर तपाईँहरूले जब मलाई भन्नुहुन्छ नि त्यो खुसी चाहिँ नि म वर्णन गर्न सक्दैन क्या, वर्णन गर्न सक्दैन। र हजुरहरू चाहिँ मेरो रियल फ्रेन्ड हो होइन। अनि मेरोबाट पनि कहिलेकाहीँ भुल हुन्छ है, नराम्रो बोली पठाउँछु है, तपाईँहरूलाई चित्त दुख्यो भने तपाईँहरूले भन्नु पर्यो होइन। अनि मैले कुन गर्दा तपाईँहरूलाई राम्रो लाग्छ, मैले के गरेको तपाईँहरूलाई राम्रो लाग्छ तपाईँहरूले भन्नुभयो भने म अझै मैले त्यो कुरालाई त राम्रो पोजिटिभ वेमा लिने हो नि त होइन। अब तपाईँहरूले कोही बेला होइन मैले पनि त गलत गर्न सक्छु, ए तिमीले यो ठाउँमा गलत गर्यौ, तिमीले ओभर बोल्यौ भन्नुहुन्छ, अनि त्यसलाई पनि त मैले लिने हो होइन। है म ओभर बोलेँ होला, त्यस्तो गर्नु हुँदैन, क्यामेरा अन हुँदा सायद म ओभर बोलेँ होला भनेर मैले फेरि पनि त्यसलाई मेन्टेन गरेर होइन नर्मली तपाईँहरूलाई खुसी पार्नु खोज्ने होइन, म त्यो शब्दहरू निकाल्नु म खोजौँ होइन, खोजी नै रहेको छु। जति सक्दो म हजुरहरूलाई त म होइन खुसी पार्नु नै खोज्छु होइन। तपाईँ अनि मेरो रिलेसन चाहिँ कस्तो होस् भन्दाखेरि चाहिँ नि एउटा हुन्छ नि अब कहिले नटुटिने सम्बन्ध होस्, यो सम्बन्ध चाहिँ हाम्रो अझै बढेर जाओस् होइन। तपाईँ त मेरो एउटा फ्यामिली हो नि, तपाईँले मलाई जे भन्नु पनि अब सक्नुहुन्छ होइन, तर जे भन्नु सक्नुहुन्छ भन्दा पनि फेरि त्यो वाला चाहिँ होइन नि फेरि। अब तपाईँले मैले गलत गर्दैछ भने तिमीले यो ठाउँमा गलत गर्दैछ, यो ठाउँमा सही गर है, यो तिमीलाई यो गरेको मन पर्दैन, यो गर, यो बोलेको मन पर्दैन, यो बोल भन्नुभयो भने म कस्तो खुसी पो हुन्छ त। मलाई त राम्रो लाग्छ तपाईँहरूले कुनै कुराहरू मलाई गर्नुभयो भने मलाई राम्रो लाग्छ क्या। ठिक छ, कतिको बानी हुन्छ है मेरो भ्लगमा कमेन्ट गर्नुहुन, तर मलाई जब जब भेट्नुहुन्छ नि उहाँहरूले मलाई धेरै कुराहरू सम्झाउनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। ल त साथीहरू, अब मेरो भिडियो चाहिँ म एन्ड यहीँ गर्नेछु। धन्यवाद होइन, मेरो आज यो रमाइलो चाडमा होइन तपाईँहरू पनि सामेल होइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। फेरि पनि आउनेछु म यस्तै होइन चमत्कार होइन, यस्तै यस्तै इन्ट्रेस्टिङ होइन एकदम नयाँ नयाँ भिडियोहरू लिएर। हुन्छ त है, आजको भिडियोलाई म यहाँ एन्ड गर्दै धन्यवाद।
आफ्नै छ पर मेरो बेग्लै छ